दर्शकवृन्द, केसरी र बसन्त सिर्जनालाई भेट्न आएपछि उनले सिर्जना र इन्द्रलाई सँगै देखेपछि उनीहरू त्यहाँबाट घर फर्केका हुन्। दर्शकवृन्द, हृदयका साथ स्वागत गर्दछु तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज म तपाईहरूका माझ केसरी गएको भागमा के भयो र आउने भागमा के होला भन्ने विषयलाई लिएर चर्चा गर्नेछु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, सिर्जनाका बुबा चाहिँ आफ्नै घर फर्केका छन्। हो दर्शकवृन्द, सिर्जनाका बुबा घर फर्कँदा सबैभन्दा पहिले उनले सिर्जनासँग बसन्तको बारेमा सोधेका हुन्। सिर्जनाले आफ्नै गल्तीको कारणले बसन्तले मलाई छोडेर जानुभयो, मैले बसन्तलाई पाएर पनि गुमाएकी छु भनेर भनेकी हुन्। दर्शकवृन्द, इन्द्रले सिर्जनालाई मेरी दुलही भएर जान तयार बसिराख भनेर भनेका छन्। केसरीले बसन्तलाई त्यहाँ मैले गर्दा गएका हौँ, तर त्यहाँ सिर्जनाले त्यस्तो गर्न सक्छिन् भनेर सोचेकी थिइनँ भनेर उनले बसन्तसँग कुरा गरेकी हुन्। बसन्तले पनि सिर्जनाले आफ्नो खुसीले जिन्दगी बाँच्नुपर्छ भनेर सिकिसकेकी छिन् भनेर बताएका हुन्। दर्शकवृन्द, बसन्तका आमा बुबाले भने बसन्त र केसरीले जसरी चाहन्छन् त्यसरी नै उनीहरूको बिहे गरिदिने भएका छन्। उतापट्टि बसन्तका मामाले चाहिँ सिर्जनाका बुबा तीर्थबाट आउँछन् र बसन्तको बारेमा सोद्धा के भन्ने भनेर डराइरहेका छन्। उनले भनेका हुन्, सिर्जनाले घरबाट निकालेपछि बसन्तले हतार गरेर अर्को बिहे गर्नु राम्रो होइन भनेर बताएका हुन्। त्यत्तिकैमा बसन्तले सिर्जनाप्रतिको लगावप्रति बारेमा कुरा गरेका हुन्। दर्शकवृन्द, केसरीकी बहिनीले चाहिँ केसरीसँग पढ्न भनेर पैसा मागेर बिहे गरेर घर फर्केकी छिन्। हो दर्शकवृन्द, केसरीकी बहिनीले घर फर्केपछि केसरीसँग आफ्नो भागको अंश मागिरहेकी छिन्। उतापट्टि दशैंको दिन बसन्तका आमा बुबाले बसन्तलाई आशीर्वादका साथ टीका लगाइदिएको देख्न सकिन्थ्यो। बसन्तका मामाले चाहिँ सिर्जनालाई दशैंको दिन सिर्जनालाई आफ्नो घर टीका लगाउन जान भन्दा सिर्जनाले टीका लगाउन मानेकी छैनन्। दर्शकवृन्द, केसरीकी बहिनीले दशैंको टीका लगाएपछि केसरीले उनलाई टीका नहुँदा किन टीका लगाएको भनेर भन्दा उल्टै उनी रिसाएकी हुन्। दर्शकवृन्द, बसन्तले केसरीलाई टीकाको दिन आफ्नो घर प्रसाद भए पनि खान बोलाएका थिए। उतापट्टि सिर्जना पनि टीकाको दिन बसन्तसँग टीका लगाउन भनेर बसन्तको घर आएकी हुन्। बसन्तले पनि सिर्जनालाई दशैंको टीका लगाइदिएका हुन्। उनीहरू टीका लगाउँदै गर्दा त्यत्तिकैमा केसरीले बसन्तको खुट्टामा सिर्जनाले ढोग गर्दै गरेको देखेकी हुन्। दर्शकवृन्द, बसन्त र सिर्जनाले पनि केसरीलाई देखेका हुन्। त्यतिकैमा केसरी भागको अन्त्य पनि भएको देख्न सकिन्छ। दर्शकवृन्द, अब के होला त? के अब बसन्त र सिर्जना फेरि मिल्लान् त? तपाईहरूलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनुहोला। साथै भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि नयाँ भिडियोका साथ तपाईहरूका माझ उपस्थित हुनेछु। त्यति समयसम्मको लागि छुट्टिन्छौँ। हस्त, धन्यवाद।